सो हामी निरन्तर रूपमा बागमती प्रदेश सहायक पाँचौँको आइक्यू मोडल सेट डिस्कस गर्ने क्रममा छौँ। सो त्यसै क्रममा आज मोडल सेट 8 का क्वेसनहरू डिस्कस गरौँ र मोडल सेट 8 को आज पहिलो क्वेसन के रहेछ भने that is cloth is to mill हुन्छ भने newspaper is to what. So cloth is to mill भनेको के रिलेसन छ, क्लथ is to मिलमा के रिलेसन छ, त्यस्तै news paper is to what हामीले खोज्नुपर्ने। सो क्लथेसहरू मिलमा बनाइन्छ, that is मिलमा यो फर्म यो बनाइन्छ, क्लथेसहरू कपडाहरू चाहिँ मिलमा सिलाइन्छ वा बनाइन्छ कपडाहरू। त्यस्तै न्युज पेपर चाहिँ कहाँ बन्छ, त्यसो भए कहाँ प्रिन्ट हुन्छ भने प्रेसमा। सो एन्सर चाहिँ के हुने भयो, प्रेस। त्यस्तै अर्को क्वेसन के भन्दैछ भने यसले कुनै काम 10 दिनमा सक्छ, बीले सोही काम 20 दिनमा सक्छ, दुवैजना मिलेर सुरु काम गरे, काम सकिनुभन्दा 2 दिन अगाडि यसले काम छोड्छ भने पुरै काम सकिन कति समय लाग्छ भन्दैछ। यहाँ के भन्दैछ, एले 10 दिनमा, त्यस्तै बीले चाहिँ कति दिनमा सक्छ, 20 दिनमा। सो हामीले गर्दै आएको एलसिएम मेथड, 10 र 20 को एलसिएम 20 र इफिसियन्सी भनेको 2 अनि अर्कोको 1, अनि दुवैजना मिलेर काम गर्ने हो भने कति हुन्छ त, दिनको कति युनिट, 2 र 1 गरेर 3 युनिट। अनि यहाँ अब हेरौँ टाइमलाइनबाट हेरौँ, सपोज यो टोटल काम सकिने टाइमलाइन हो भने यति टोटल डेजमा यदि काम सकिन्छ भने के भन्दैछ, काम सकिनुभन्दा 2 दिन अगाडि यसले छोड्छ, काम सकिनुभन्दा अगाडि 2 दिन भनेको यो टाइम पिरियडलाई मैले 2 दिन माने। त्यसो भए 2 दिन अगाडि यसले छोड्छ भने यहाँ काम के गर्छ, लास्टको 2 दिन कसले काम गर्छ त, यसले छोडेर गयो भने बीले काम गर्छ। सो लास्टको 2 दिन बीले काम गर्छ, बाँकी सबै दिन अगाडिको ए प्लस बीले काम गर्छ। सो यहाँ हेर्ने भने बीको इफिसियन्सी पर डेमा कति छ, 1, भनेको बीले एक दिनमा 1 युनिट काम गर्छ र लास्टको 2 दिन बीले काम गरेछ भने लास्टको 2 दिनमा बीले गर्ने काम भनेको टोटल कति हुने भयो त, 2 युनिट। 2 दिनमा एक दिनमा 1 युनिट भनेको 2 दिनमा 2 युनिट काम सकिएको छ। त्यसो भए बाँकी काम कति, टोटल त 20 युनिट काम थियो, त्यो मध्ये 2 युनिट काम यो लास्टको 2 दिनमा सकिएको छ भने बाँकी काम 18 युनिट जुन कहाँ हुन्छ त, यहाँ आउँछ, जहाँ कसले काम गर्छ त, ए प्लस बी मिलेर। ए प्लस बीले दिनको 3 युनिट, टोटल 18 युनिट काम गर्नु छ भने 18 divide by 3 that is 6। So यहाँ चाहिँ यो कति रहेछ भने यो टाइमलाइन कतिको रहेछ भने 6 डेजको। त्यसो भए ए प्लस बीले 6 दिन काम गरेको छ, बीले मात्र चाहिँ 2 दिन काम गरेको छ भने टोटल काम कति दिनमा सक्यो, 6 दिन यो अनि 2 दिन यो गरेर टोटल 8 दिनमा काम सकिया रहेछ। त्यस्तो अर्को क्वेसन केले भन्यो भने किरणले केही मिठाईहरू 2वटा 1 रुपियाँको दरले किन्छ र 5वटा 1 रुपियाँको दरले बेच्छ भने उसलाई घाटा प्रतिशत कति होला भन्दैछ। 1 रुपियाँमा 2वटा किन्छ, 1 रुपियाँमै 5वटा बेच्छ भनेको पैसा सेम छ, 1 रुपियाँ नै दिएछ भने हामीलाई सपोज यहाँ सिपी is to SP निकाल्नु पर्यो भने, सिपी is to SP निकाल्नु पर्यो भने ठ्याक्क उल्टो गरिदिने, पैसा यदि सेम छ भने 1 रुपियाँ नै छ, 1 रुपियाँ नै छ, 10 रुपियाँ छ, यहाँ पनि 10 रुपियाँमै छ भने नम्बरलाई ठ्याक्क उल्टाइदिने, that is बेचेको नम्बरलाई अगाडि राखिदिने, किनेको नम्बरलाई पछाडि, that is 5:2, that is CP is to SP भनेको 5:2। त्यस भए घाटा प्रतिशत वा लस पर्सेन्ट कति हुन्छ, लस कति हुन्छ भने 3 रुपियाँको लस कतिबाट त 5बाट, भनेपछि 3/5 इन्टु 100, सो 100%। सो यो कति आउँछ त 20 पञ्चे 100 अनि 20 तिया 60। त्यसो भए 60% उसलाई घाटा हुन्छ, जुन हामीसँग अप्सन एमा छ। त्यस्तै अर्को क्वेसनहरू that is number series, यहाँ 3बाट 10, 10बाट 32, 32बाट 100। सो यहाँ एक्चुअलमा हेर्ने हो भने 3 इन्टु 3 प्लस 1 गर्ने हो भने 10, that is next. त्यस्तै 10 इन्टु 3 अनि प्लस 2 गर्ने हो भने 32 आउँछ, त्यो नेक्स्ट हो। त्यस्तै 32 इन्टु 3 प्लस 4 गर्ने हो भने 100 आउँछ। त्यसको अब नेक्स्ट के हुनुपर्छ त 100 इन्टु 3, अब कति प्लस गर्नु पर्यो, 1 2 4 भयो भने that is double भइरहेछ भने 4को ठाउँमा अब 8 हुनुपर्छ र भ्यालु कति आउँछ 308, जुन हामीसँग अप्सन बीमा छ। यो सिरिजमा यी पछि के आउँछ हामीले पत्ता लगाउनु पर्ने। सो यहाँ हेर्ने हो भने एबाट बी वा एमै हेर्ने हो भने लाइन के के जोडिया छ, 1 र 3, that is pair जस्तो अर्डर पेयर पढे जस्तै हामीले म्याथमा पढेको अर्डर पेयर जस्तै 1 र 3 जोडिया छ, त्यस्तै 1 र 4 जोडिया छ, त्यसपछि 1 र 5 जोडिया छ। त्यसपछि अर्कोमा जाँदा अब 1 र 6 भनेको अलरेडी छँदैछ। त्यसो भए अर्को के सुरु भएको छ, 2बाट 4 जोडिया छ, त्यसपछि 2बाट 5 जोडिया छ। अनि त्यसो भए अब नेक्स्ट के आउनु पर्छ, 2बाट 6 जोडिनुपर्छ। सो 2बाट 6 जोडिएको कहाँ छ त, फिगर नम्बर 4 मा छ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो, फिगर नम्बर 4।
त्यस्तै यहाँ चाहिँ हामीले आयतको सङ्ख्या काउन्ट गर्नुपर्ने, that is number of rectangles. So हामीले पढ्दै आएको कुनै पनि यसरी रेक्टेङ्गल वा स्क्वायरलाई यसरी दुईटा पार्टमा डिभाइड हुन्छ भने 1 र 2 गरेर यहाँ 1 + 2 गरेर कति त 3वटा रेक्टेङ्गल बन्छ यसरी छ भने। सो यस्तो सेपहरू हेर्ने हो भने चारवटै यो कर्नरबाट यसरी पार्टिसन गर्ने हो भने चारवटै कर्नरमा सेम सेपहरू छ भनेको यो कर्नर यो कर्नरबाट यो मिडलसम्मको 3वटा, यहाँ पनि 3वटा, यहाँ पनि 3वटा, यहाँ पनि 3वटा। सो यसरी कतिवटा त 12वटा। त्यस्तै अर्को अब हेरौँ यो कम्बिनेसनबाट, that is यो र यो गरेर एउटा, त्यस्तै यसमै अर्को यो थप जोडेर यसरी गरेर पनि कम्बिनेसनबाट दुईटा। सो यसरी दुईटा, त्यसपछि यहाँबाट यहाँसम्मको यो एउटा, त्यसपछि अर्को योबाट जोडेर टोटल जोडेर अर्को एउटा भनेको दुईटा। सो दुई दुई चारवटा। फेरि अर्को सेपमा हेरौँ त्यसो भए यहाँबाट यहाँसम्मको एउटा, त्यसपछि यो टोटल जोडेर एउटा, that is छवटा। त्यस्तै यहाँबाट यहाँसम्म जोडेको एउटा, त्यसपछि यो सबै जोडेर एउटा भनेको यहाँ पनि दुई, यहाँ पनि दुई, यहाँ पनि दुई, यहाँ पनि दुई भनेको टोटल 8वटा। सो यसरी कति भयो त 20। अनि यो एज अ होलमा टोटल एउटा आउटरको सबैभन्दा ठुलो त्यो गरेर एउटा भनेको टोटल 21वटा आयत छ, रेक्टेङ्गल छ यहाँ। त्यस्तै यहाँ अब वाटको ठाउँमा पत्ता लगाउनु पर्ने। सो यहाँ लजिक के छ भने 0 को स्क्वायर, 3 को स्क्वायर, 1 को स्क्वायर, 1 को स्क्वायर गरौँ, त्यस्तै 2 को स्क्वायर। सो 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 13 अनि 1 गरेर 14, त्यही सेन्टरमा छ। त्यस्तै 3 को स्क्वायर, 5 को स्क्वायर, 2 को स्क्वायर र 4 को स्क्वायर गरौँ। 4 को स्क्वायर 16, 3 को स्क्वायर 9 भनेको 25, अनि 5 को स्क्वायर 25 50, अनि 2 को स्क्वायर 4 54। सो यसरी छ। सो सेम लजिक अनुसार 3 को स्क्वायर, 1 को स्क्वायर, 6 को स्क्वायर र 5 को स्क्वायर। त्यसपछि 5 को स्क्वायर भनेको 25, अनि 3 को स्क्वायर भनेको 9, अनि 1 को स्क्वायर 1। सो 3 9 1 10 5 25 गर्दाखेरि 35, 35 र 6 को स्क्वायर 36 भनेको 35 र 36 जोड्दा 71 आउँछ। सो यहाँ वाटको ठाउँमा कति आउनु पर्यो 71, जुन अप्सन हामीसँग अप्सन डीमा छ। यहाँ चाहिँ फिगर म्याट्रिक्स that is वाटको ठाउँमा कस्तो फिगर आउँछ। सो यहाँ रो वाइज हेरौँ। रो वाइज हेर्ने हो भने प्रत्येकमा के छ भने ठुलो दुईटा लाइन छ, स्मल लाइन अर्को ठुलो लाइन। सो बिगर लाइन र स्मल लाइन छ भने यो बिगर लाइनको छेउमा सर्कल छ र सर्कल के छ एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा, प्रत्येक रोमा त्यही छ, तिनटै रोमा एउटा दुईटा तिनटा सर्कल र यो बिगर लाइनको छेउमा चाहिँ छ सर्कलहरू सबैमा हेर्ने हो भने। र यो फर्स्टमा जस्तो सेप छ लाइनको थर्डमा त्यस्तै छ। जस्तै यहाँ पनि हेरौँ सेकेन्ड रोमा यहाँ जस्तो सेपमा छ, जसरी फर्केको छ थर्ड पोजिसनमा पनि त्यही फर्किया छ। त्यसो भए यहाँ जसरी फर्किया छ भने यसरी नै यहाँ पनि सानो लाइन त्यसपछि ठुलो लाइन यसरी फर्किनुपर्छ र तिनवटा सर्कल आउनुपर्छ। सो तिनवटा सर्कल कतातिर त यो ठुलो लाइनतिर, र यसरी फर्केको तिनवटा सर्कल ठुलो लाइनतिर भएको कहाँ छ त हामीसँग यहाँ फिगर नम्बर बीमा छ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो फिगर नम्बर बी। यहाँ अर्को के भन्दैछ, यदि कुनै सङ्ख्याको 20% अर्को सङ्ख्याको 25%सँग बराबर हुन्छ भने ती सङ्ख्याहरू बिचको अनुपात रेसियो पत्ता लगाउनुहोस्। सो यसरी रेसियो दिन्छ, एउटाको 20% अर्कोको 25% भनेको रेसियो निकाल्नु छ भने सिम्पल एक्सचेन्ज, पछाडिकोलाई अगाडि, अगाडिकोलाई पछाडि, that is 20%। So यो रेसियो कति आउँछ त 5/4 क्यान्सल गरेर that is 5:4। So 5:4 कहाँ छ त डीमा छ, एन्सर is D. त्यस्तै अर्को क्वेसन नम्बर 10 हेरौँ, distance and direction, that is एउटा मानिस 5 किलोमिटर दक्षिणतर्फ हिँडेपछि दायाँ मोडिएर 3 किलोमिटर हिँड्छ, बायाँ मोडिन्छ अनि 5 किलोमिटर हिँड्छ। ऊ अहिले कुन दिशातर्फ फर्किरहेछ? डिस्टेन्स भनेको छैन, दिशा मात्र भन्दैछ भने 5 किलोमिटर दक्षिणतर्फ हिँडेपछि एउटा दायाँ अर्को एउटा बायाँ। सो दायाँले एउटा बायाँलाई, बायाँले दायाँ क्यान्सल हुन्छ, दायाँ बायाँ क्यान्सल, अरू बाँकी कुनै छ घुमेको छैन भनेको पहिला दक्षिणतर्फ हिँडेको छ भने यो दायाँ बायाँ काटिसकेपछि फेरि पनि दक्षिणतर्फै हुन्छ। सो एन्सर चाहिँ के हुने भयो अप्सन ए, that is दक्षिण।